लिपुलेक हुँदै सीमापार व्यापार गर्ने भारत–चीनको सहमतिको विरोध गर्दै संयुक्त विद्यार्थी संगठनले काठमाडौंस्थीत भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेका छन्। लिपुलेक नेपालको सार्वभौम भूभाग भएकाले भारत–चीनबीच सो क्षेत्रमा व्यापारिक नाका खोल्ने निर्णय विरुद्ध संयुक्त विद्यार्थी संगठनले शनिबार दूतावास अगाडि प्रदर्शन गरेका हुन्। नेपाली भूमिमा हुने यस्ता सम्झौता र हस्तक्षेपहरूले नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौमिकतालाई गम्भीर रूपमा चुनौती दिएको भन्दै भारतीय दूतावास अगाडि प्रदर्शन गरिएको उनीहरूले जनाएका छन्। यस विषयमा सरकारलाई पनि स्पष्ट धारणा सार्वजनिक गर्न, आवश्यक कूटनीतिक पहल गर्न र राष्ट्रिय संरक्षणमा दृढ कदम चाल्न आह्वान समेत गरिएको अखिल छैटौंका अध्यक्ष सुभाष जीसीले बताउनुभयो।
पहिलो समाधान भनेको त वार्ता र छलफल नै हो। यदि उहाँहरूलाई पनि मिसअन्डरस्ट्यान्डिङहरू छ र उहाँहरूसँग पनि कुनै तथ्य छ, खास गरी भारतसँग, किनभने सहमति चीन र भारतको बिचमा भए पनि भूमिको अतिक्रमण चाहिँ भारतीय पक्षबाट भएको छ। त्यसले गर्दाखेरि वार्ता नै समस्याको पहिलो समाधान हो। हुन त सीमाको विषयलाई लिएर, काश्मीरको विषयलाई लिएर भारत र पाकिस्तान बीच लडाइँ छ, अहिले गाजामा पनि लडाइँ चलिराखेको छ, युक्रेन र रसियाको बिचमा पनि कतिपय सीमा र ठाउँहरूको विवादमा लडाइँ भइरहेको छ। लडाइँले समस्याको समाधान गर्दैन, वार्तामा बस्नुपर्छ। वार्ता छलफलद्वारा नै यसको निष्कर्ष निकाल्न सकिन्छ।
प्रदर्शनमा सहभागीले राष्ट्रिय स्वाधीनताका रक्षा गरौँ, गो ब्ल्याक इन्डिया लगायतका नारा लगाएका थिए।